साथीहरू, भुन्टी पछाडि फर्केर कहाँ गएकी थिइन् भन्ने कुरा हामीले आज आउने भुन्टी सिरियलको नयाँ भागमा थाहा पाउन सक्छौँ। ओ साथीहरू, गत हप्ता आएको भुन्टी सिरियलको भागमा भूपेन्द्रले जब आफ्नी श्रीमती भुन्टीलाई प्रहरी चौकीतर्फ लग्दै थिए तब भने भुन्टीलाई पूर्णिमाको फोन आउँछ। आफ्नी भाउजू पूर्णिमाले फोन गरेर भुन्टीलाई आमा बिरामी परेको कुराको जानकारी दिन्छन् भने भोलि उपचार गराउनको लागि आमालाई सर ल्याउँदै हुन्छ भन्ने कुरा पनि भन्छन्। जब भुन्टीले आफ्नो आमा बिरामी पर्नु भएको छ भन्ने कुरा थाहा पाइसकेपछि भुन्टी धेरै दुखी भएर भुन्टीको आँखाबाट आँसु नै झर्छ। त्यस पछाडि भने भुन्टीले आमा कसरी बिरामी पर्नुभएछ भन्ने कुरा जान्नको लागि गाउँमा भएको आफ्नो बुवालाई फोन गर्छिन्, तर बुवालाई फोन गर्दा फोन भने उठ्दैन, जसले गर्दा भुन्टी झन धेरै चिन्ता लिन थाल्छिन्। बुवाले किन फोन उठाउनु भएन भनेर भुन्टीले त्यहाँ चिन्ता लिइरहेको समयमा भने भुन्टीले त्यस पछाडि आफ्नै दिदी जमुनालाई फोन गर्छिन्। दिदी जमुनालाई फोन गरेर भुन्टीले सबै कुराहरू बुझ्छिन्। आमा कसरी बिरामी पर्नुभयो भनेर प्रश्न गर्दा गाउँमा भएकी दिदी जमुनाले भने आमाको दम बढेर अहिले आमा बिरामी पर्नु भएको छ, त धेरै चिन्ता नली भनेर सम्झाउँछिन्। त्यति मात्र नभएर भोलि आमालाई उपचार गराउनको लागि सर ल्याउन लागेको कुरा पनि यसरी जमुनाले गर्छिन्। त्यस पछाडि भने भुन्टीले आफ्नो आमासँग फोनमा कुराकानी गर्छिन्। भुन्टीले आफ्नो आमासँग फोनमा कुराकानी गरिसकेपछि अर्कोतिर भने भूमिकालाई यो सबै भुन्टीले नाटक देखाइरहेको छ जस्तो लागिरहेको थियो, किनभने भीम अनि भूमिका त अब भुन्टी जेल जाने परी भनेर धेरै खुसी देखिरहेका थिए। तर भुन्टीले भने त्यहाँ नाटक नभएर साँच्चै नै आफ्नो आमा बिरामी परेको कारणले गर्दाखेरि धेरै दुखी भएकी थिइन्। तर भूमिकाले भने त्यसलाई मजाकको रूपमा लिइन्। यहाँसम्म कि भूमिकाले भुन्टीको त्यहाँनिर बेइज्जत गरिन्। त्यति मात्र नभएर भुन्टीको आमाको विषयमा पनि नराम्रो भनिन्। भूमिकाले भुन्टीको आमाको विषयमा के भयो, तेरी आमा मरिछ कि क्या हो भनेर यसरी अशुभ बोलिसकेपछि भुन्टी रिसले आगो भएर भूमिकाको गालामा एक झापड लगाइदिन्छन्। भीम अनि भूपेन्द्रकै अगाडि भुन्टीले भूमिकाको गालामा एक झापड लगाउँदै मर्ने मेरो आमा नभएर बरु म तँलाई मार्छु, यस्तै मेरो आमाको विषयमा नराम्रो भन्दै गइस् भने तँलाई चाहिँ म मारेर यहीँ गाड्छु भन्दै भुन्टीले भूमिकालाई त्यहाँ थर्काएकी थिइन्। यता भीम भने भुन्टीको यस्तो हरकत देखेर धेरै रिसाउँदै उल्टै हाम्रो घरमा बस्ने अनि हाम्रै बहिनीलाई मार्ने धम्की दिने, हाम्रो बहिनीमाथि दुर्व्यवहार पनि गराउने यसो भन्दै भीम भुन्टीसँग धेरै रिसाइरहेका थिए। तर भूपेन्द्रले भने भीमलाई सम्झाउँदै भूमिकाको पनि बोल्ने तरिका हेर्न, भूमिकाले पनि कसरी भुन्टीको आमाको विषयमा त्यस्तो भनेको त, आमा बिरामी परेर भुन्टी चिन्तामा छिन् भनेर भूपेन्द्रले भन्छन्। अर्कोतिर भने भीमले पनि अनि तपाईँ पनि सबै गल्ती आफ्नो बहिनीमाथि नै किन लगाउनुहुन्छ भन्दै भीमले त्यहाँ भन्छन्। त्यस पछाडि सबै कुराहरू सिद्धिसकेपछि भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई लु अब भयो, अब प्रहरी चौकीतर्फ जाऊ भनेर भनेका थिए। तर भुन्टी भने प्रहरी चौकीतर्फ नगइकन थपक्क पछाडि फर्केर आफ्नै बाटो लाग्छिन्। यसरी भुन्टी कहाँ गएकी हुन् भन्ने कुरा त हामीले भुन्टी सिरियलको गत हप्ता आएको भागमा थाहा पाएनौँ। आज आउने भुन्टी सिरियलको नयाँ भागमा हामीले यो सबै कुराहरू थाहा पाउनेछौँ। भुन्टी सिरियलको अर्कोतिर अहिले भने भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई शङ्का गर्न थालेको कुरा त हामी सबैलाई थाहा छँदैछ। भुन्टीले भनेको कुरा विश्वास नै नगरिकन भुन्टीको विरुद्धमा अहिले भने भूपेन्द्र भएका छन्। जब भीमले भुन्टीले नै यो सबै घटनाहरू घटाएको हो भन्ने झुटो आरोप या भनौँ झुटो हल्ला सुने तब भीमले आफ्नी भाउजू भुन्टीलाई मार्ने कोसिस गरेका थिए अनि जेल हाल्ने पनि कोसिस गरेका थिए। तर यता भूपेन्द्र धन्न भुन्टीको साथमा भएको कारणले गर्दाखेरि भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीको ज्यान बचाउन सफल हुन्छन्। यो समयमा त भूपेन्द्र भुन्टीको केही पनि गल्ती छैन, भुन्टीमाथि लागेका सम्पूर्ण आरोपहरू सबै झुटा हुन् भनेर भनिरहेका थिए। तर यता भीम भने भाउजूले नै यो सब घटनाहरू घटाउनु भएको भनेर भनि नै रहन्छन्, जसले गर्दा अर्कोतिर हेर्ने हो भने हामीले यता भूपेन्द्र अनि भीमको बीचमा विवाद परेको पनि देख्न सक्छौँ। त्यस पछाडि दुवैजना दाजुभाइ भने अब प्रहरी चौकी जाने अनि प्रहरी चौकी गएर भूमिकामाथि दुर्व्यवहार गर्ने केटालाई नै गएर प्रश्न गर्ने। त्यस पछाडि भने कसले झुटो बोलिरहेको छ अनि कसले साँचो बोलेको छ भन्ने कुराको प्रमाण सबै कुराहरू जुट्छ भनेर यसरी भूपेन्द्र अनि भीम दुवैजना प्रहरी चौकीतर्फ गएका थिए।
प्रहरी चौकीतर्फ गइसकेपछि उनीहरूले भूमिकामाथि दुर्व्यवहार गर्ने केटालाई भेटेर तैँले आफै यो सबै घटनाहरू घटाएको होस् कि अन्य कुनै मान्छेले अराएर तैँले यो सब काम गरेको होस् भनेर प्रश्न गर्दा त्यो केटाले भने भुन्टीको नाम लिन्छ। मैले आफै नभएर भुन्टीले अराए अनुसार यो सबै काम गरेको भनेर त्यो केटाले नाम लिइसकेपछि बीचमा भने भुन्टी फसिन्। यता भूपेन्द्रले सुरुमा त त्यो केटाको कुरामा विश्वास नै गरेका हुँदैनन्। भुन्टीले यस्तो काम गर्न सक्दिनन् भन्ने कुरा भूपेन्द्रलाई लागेको थियो। त्यही भएर भूपेन्द्रले त्यो केटासँग प्रमाण पनि माग्छन्। भुन्टीले नै यो सब घटनाहरू घटाएको हो भन्ने प्रमाण तसँग के छ भनेर माग्दा अर्कोतिर हेर्ने हो भने त्यो केटाले मेरो मोबाइल फोनमा भुन्टीले फोन गरेको सबै कुराहरू छ, मेरो मोबाइल फोन गएर हेर्नुभयो भने तपाईँले त्यहाँ भुन्टीले फोन गरेको देख्नुहुन्छ भनेर भन्छ। त्यस पछाडि भूपेन्द्र पनि त्यो केटाको मोबाइल फोन हेर्न जान्छन्। त्यहाँ त साँच्चै नै भुन्टीले फोन गरेकी थिइन्। रातिको समयमा 10-11 बजेतिर भुन्टीले किन भूमिकामाथि दुर्व्यवहार गर्ने केटालाई फोन गरिन् भनेर त्यहाँदेखि भने भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई शङ्का गर्न सुरु गर्छन्। खासमा भुन्टीले यो केटालाई फोन त गरेकी थिइन्, तर फोन गर्नुको कारण भने भूमिकामाथि दुर्व्यवहार गराउने थिएन। वास्तवमा यो केटाले भूमिकालाई धोका दिँदा भूमिका धेरै रुँदै भुन्टी भए ठाउँमा आएकी थिइन् अनि यो केटालाई थर्काउनको लागि भुन्टीले फोन गरेकी थिइन्। तर अहिले भने जेल परिसकेको यो भूमिकाको बोयफ्रेन्डले भुन्टीले नै मलाई यो सब घटनाहरू घटाउन लगाएको हो भन्ने झुटो आरोप लगायो अनि भूपेन्द्रलाई झुटो प्रमाण देखाएर भुन्टीमाथि शङ्का गर्ने अवस्था ल्याइदियो। यसरी भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीमाथि शङ्का गर्न सुरु गरिसकेका छन्। कतै भुन्टीले नै यो सब घटनाहरू घटाएको त होइन भनेर भूपेन्द्रले यसरी शङ्का गरिरहेका छन्। साथीहरू, आजको यो भिडियोमा हामी भुन्टी सिरियलको गत हप्ता आएको भागमा के के भयो अनि अब आउने नयाँ भागमा के के हुन सक्छ त, आज भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीको कुरा विश्वास गर्छन् कि भूपेन्द्रले भुन्टीलाई जेल नै हाल्छन्? आजको यो भिडियोमा हामी यसै विषयमा चर्चा गर्न गइरहेका छौँ। यदि तपाईहरूलाई पनि भुन्टी सिरियल मनपर्छ भने तल रहेको कमेन्ट सेक्सनमा भुन्टी भनेर कमेन्ट गर्न भने नबिर्सिनुहोला। गत हप्ता आएको भागमा जब भूपेन्द्रले आफ्नी श्रीमती भुन्टी विरुद्ध प्रमाणहरू फेला पारे तब भने भूपेन्द्र रिसाउँदै प्रहरी चौकीतर्फ गएका थिए। भुन्टीले नै यो सब घटनाहरू घटाएको हो, त्यही भएर भुन्टीलाई म जसरी पनि सजाय दिन्छु भन्ने सोच भूपेन्द्रमा आइसकेको थियो। यो अवस्थामा भूपेन्द्र दोधारमा परेका थिए। भुन्टीको कुरा विश्वास गरौँ भने अहिले यति धेरै प्रमाणहरू भुन्टीको विरुद्धमा जुटेका छन्, त्यही भएर सत्य कुराहरू भूपेन्द्रले पत्ता लगाउन सकेका नै छैनन्। यता भीम भने आफ्नो दाइलाई उचालिरहेका हुन्छन्, भट्काइरहेका हुन्छन्। दोषी भाउजू नै हो, भाउजूलाई नै जसरी पनि जेल हाल्नुपर्छ, भाउजूकै कारणले गर्दाखेरि यो सब भएको, भाउजूलाई माफी भने दिनु हुँदैन भनेर भीम त्यहाँ भनि नै रहेका थिए, जसले गर्दा भूपेन्द्र झन धेरै रिसाउँछन्। भीम भने भाउजूले नै यो सब घटनाहरू घटाउनु भएको भन्ने कुरा प्रमाणित नै भइसक्यो नि, हामीले यति धेरै प्रमाणहरू पनि फेला पार्यौँ अनि विगतमा हाम्री आमा बालकुमारी अनि बहिनी भूमिकाले दुःख दिएको हामीलाई थाहा छँदैछ। त्यति मात्र नभएर जब भाउजूको पेटमा भएको बच्चा खेर गयो तब तपाईँले भाउजूलाई घरदेखि बाहिर निकालिदिनु भएको थियो अनि भाउजू बौलाउनु पनि त भएको थियो। यी सबै कुराहरूको बदला लिनको लागि भाउजूले नै यो सब घटनाहरू घटाउनु भएको, त्यही भएर भाउजूलाई छोड्नु हुँदैन भनेर यसरी भीमले भन्छन्। त्यस पछाडि भूपेन्द्रले भने अब गएर भुन्टीसँग सबै कुरा गरौँ अनि निष्कर्षमा पुग्नुपर्छ भनेर भूपेन्द्र अनि भीम भने प्रहरी चौकीतर्फ लाग्छन्। भुन्टी सिरियलको अर्कोतिर भने हामीले पूर्णिमा अनि टोकलेको सम्बन्धको विषयमा पनि कुरा गर्न सक्छौँ, किनभने अहिले भने पूर्णिमा अनि टोकलेको सम्बन्ध धेरै बिग्रदै गइरहेको छ। उनीहरूको सम्बन्ध पहिला जस्तो थियो अहिले भने त्यस्तो हुन सकेको छैन। टोकले अनि पूर्णिमा अब सहरमा बस्ने अनि सहरमा नै काम गरेर पैसा कमाउने भन्ने सोच लिएर सहर आएका थिए, तर सहर आइसकेपछि भने टोकलेले राम्रोसँग काम भेटाउन सकेनन्। त्यही भएर पूर्णिमाले पनि आफ्नो श्रीमान टोकलेलाई आफ्नै बुवाको घरमा लिएर आइन्, तर टोकले भने त्यो घरमा पनि बस्न चाहँदैनन्। विगतमा बस्दाखेरि सम्बन्ध बिग्रेको अनि आफूले धेरै दुःखहरू सहनु परेको कारणले गर्दाखेरि टोकले पूर्णिमाको बुवाको घरमा बस्न चाहँदैनन्। त्यही भएर टोकले त चाँडोभन्दा चाँडो काम खोजेर आफ्नी श्रीमतीलाई कोठामा राख्न खोजिरहेका छन्, तर पनि टोकलेले राम्रोसँग काम नै भेटाउन सकेका छैनन्। काम नभेटाएको कारणले गर्दाखेरि टोकले भने भुन्टीको घरमा पनि पुगेका थिए। ओ साथीहरू, भुन्टीका श्रीमान भूपेन्द्रले आफ्नो अफिसमा केही काम दिन्छन् कि भन्ने सोचेर टोकले कामको आशा लिएर भुन्टीको घरमा पुगेका थिए, तर त्यहाँ पनि टोकलेले भने काम भेटाउन सक्दैनन्। यता भुन्टीले भने आफ्नो दाइसँग पैसा छैन, सहर आएको लामो समय भइसक्यो, तर पनि काम नभेटाएका कारणले गर्दाखेरि पैसा कमाउन सकेका छैनन् भन्ने कुरा बुझेकी हुन्छन्, जसले गर्दा भुन्टीले आफ्नो दाइ टोकलेलाई भूपेन्द्रको पैसा दिएकी थिइन्। 4000 रुपियाँ पैसा भूपेन्द्रलाई सोध्दै नसोधी दिँदाखेरि भुन्टी पनि समस्यामा परेको कुरा त हामीलाई विगतको हप्ताहरूमा देख्न सक्छौँ नै। यता टोकलेको आमा अहिले भने बिरामी परेकी छिन्। हो साथीहरू, एक त टोकलेसँग पैसा छैन अनि काम पनि भेटाउन सकेका छैनन्। यही समयमा आमा बिरामी परेको खबर सुनिसकेपछि टोकलेले भने आफ्नो बुवा आमालाई फोन गरेर तपाईहरू सहर आउनु, सहरमा आमाको उपचार गराउनु पर्छ भनेर भन्छन्। कुरा बुझ्दै जाँदाखेरि टोकलेको आमा बुवासँग सहर आउने पनि पैसा नभएको टोकलेले थाहा पाउँछन्, जसले गर्दा टोकलेले भुन्टीले दिएको त्यो 4000 रुपियाँ पनि गाउँ पठाइदिन्छन्। हो साथीहरू, आमा बुवालाई सहर आउनको लागि टोकलेले त्यो खर्च पठाइदिएका थिए। त्यस पछाडि भने अब आमा सहर आउँदै हुनुहुन्छ, आमाको जसरी भए पनि उपचार गराउनु पर्छ, मैले जसरी पनि काम खोज्नुपर्छ भनेर टोकलेले भने धेरै ठाउँतिर काम खोज्छन्। कहिले कपडा पसलतिर त कहिले होटलतिर, विभिन्न ठाउँहरूमा कामको लागि खोजी गर्दा पनि टोकलेले काम भने भेटाउन नै सक्दैनन्, जसले गर्दा टोकले एकदमै ठुलो टेन्सनमा छन्। अब आमाको उपचार कसरी गर्ने होला भनेर टोकलेमाथि यति धेरै समस्याहरू आएको हो। यता पूर्णिमा भने पैसा पठाउँछु भनेर गएको टोकले यतिखेरसम्म किन फिर्ता आउँदैनन्, घर किन आएन भनेर पूर्णिमा पनि टोकलेको खोजी गर्दै घरदेखि बाहिर निस्केकी थिइन्। जब पूर्णिमा अनि टोकलेको घरदेखि बाहिर भेट हुन्छ तब भने पूर्णिमाले टोकलेलाई कराउँदै पैसा पठाइदिन नि यति धेरै समय लाग्छ, कहाँ गएको भन्दै भन्छन्। टोकलेले भने मसँग पैसा नभएको कारणले गर्दाखेरि भोलि आमाको उपचार गराउनु पर्ने, त्यही भएर केही काम पाइन्छ कि भनेर काम खोजेको भन्दै टोकलेले भन्छन्। तर पूर्णिमा भने यो सहरमा अहिले काम पाउन धेरै गाह्रो भइसक्यो, त्यही भएर तपाईँ विदेश जानु भनेर भन्छन्। तर टोकलेलाई भने आफ्नो बुढा भएका आमा बुवालाई छाडेर नेपालमा विदेश जाने मन नै हुँदैन, आमा बुवा धेरै बुढो हुनुहुन्छ, यस्तो अवस्थामा म आमा बुवालाई छाडेर विदेश जाँदिनँ भनेर पनि यसरी टोकलेले भन्छन्। अहिले भने टोकलेले काम नपाएको कारणले गर्दाखेरि अनि पैसा नकमाउन नसकेको कारणले गर्दाखेरि पूर्णिमा अनि टोकलेको सम्बन्ध बिग्रदै गएको छ भने पूर्णिमाले विगतमा आफ्नो श्रीमान टोकलेलाई जस्तो व्यवहार देखाउँथिन् अहिले भने पूर्णिमाबाट त्यस्तो व्यवहार भने हामीले देखेका छैनौँ। टोकलेले पैसा नकमाएको भनेर पूर्णिमाले टोकलेलाई धेरै हेप्दै बोल्ने गर्छिन्। यहाँसम्म कि धेरै कुराहरू हामीले पूर्णिमाको व्यवहारमा धेरै फरक देखिसकेका छौँ। पहिला जस्तो आफ्नो श्रीमानलाई साथ अनि सहयोग दिने व्यवहार पूर्णिमामा अहिले भने छैन। भुन्टी सिरियलको अर्कोतिर जब भूपेन्द्रले आफ्नी श्रीमती भुन्टी विरुद्ध सम्पूर्ण कुराहरू थाहा पाए अनि भुन्टी विरुद्ध प्रमाण जुटाए तब भने भीम र भूपेन्द्र भुन्टीलाई सजाय दिनको लागि या भनौँ भुन्टीसँग प्रष्ट कुरा गर्नको लागि घर फर्केका थिए। घर फर्किँदा उनीहरूले सबैभन्दा सुरुमा त भूमिकालाई आँगनमा देख्छन्, जहाँ भने भूमिकाको अनुहारभरि चोटपटक त लागेको हुन्छ नै, त्यति मात्र नभएर भूमिकाले त्यहाँ भने उल्टै भुन्टीलाई फसाइदिने काम गर्छिन्। भुन्टीले मलाई मार्न लागि भन्दै त्यहाँनिर भने भूमिकाले उल्टो उल्टो आरोप लगाइदिन्छन्। त्यस पछाडि सबैजना भुन्टी भए ठाउँमा जान्छन्। भुन्टी भए ठाउँमा गएर भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई अब म जे जे कुरा सोध्छु तिमीले केही पनि कुराहरू नढाँटिकन भन भनेर भन्छन्। भुन्टीले पनि हुन्छ भनेर भन्छन्। त्यस पछाडि भूपेन्द्रले त्यहाँ भने तिमीले भूमिकामाथि दुर्व्यवहार गर्ने केटासँग किन फोनमा कुरा गर्यौ, म अहिले प्रहरी चौकी पुगेर आएको अनि त्यहाँ त्यो केटाले तिम्रै नाम लियो, तिमीले नै पैसा दिएर भूमिकामाथि यो सब घटनाहरू घटाउन लगाएको भनेर भनौ, के यो कुरा सत्य हो भन्दै भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई सोध्छन्। भुन्टी भने छक्क पर्छिन्। भूपेन्द्रले त अब आफूमाथि लागेका सम्पूर्ण आरोपहरू झुटा हुन् भन्ने कुराको प्रमाण ल्याउँछन् अनि आफू निर्दोष साबित हुन्छु भन्ने आश भुन्टीलाई थियो। तर उल्टै भूपेन्द्रले त आफूमाथि नै शङ्का गरेको देखेर भुन्टी त्यहाँ धेरै निराश पर्छिन् अनि भूपेन्द्रलाई भन्दै मैले त्यो केटालाई फोन गरेको छुइनँ, तपाईँ त मलाई विश्वास गर्नुहुन्छ होला, मेरो साथ दिनुहुन्छ होला जस्तो थियो, तर तपाईले पनि भूमिका अनि भीमले लगाएको जस्तै आरोप ममाथि लगाउन थाल्नुभयो भनेर भुन्टीले भन्छिन्। त्यहाँनिर भने भुन्टीले आफू निर्दोष भएको कुरा गरिरहँदा पनि भीम अनि भूमिकाले भने भुन्टीलाई जेल हाल्नुपर्छ भनेर भनि नै रहेका थिए। यता भूपेन्द्रको सोच पनि त्यस्तै हुन्छ। आफ्नी श्रीमती भुन्टीमाथि लागेको आरोपका कारणले गर्दाखेरि अनि आफूले प्रमाण भेटाएका कारणले गर्दाखेरि भूपेन्द्रले अहिले भने आफ्नी श्रीमती भुन्टीलाई प्रहरी चौकीतर्फ जानुपर्छ भनेर भनेका छन्। भुन्टी भने छक्क पर्छिन्, गल्ती नै नगरी किन प्रहरी चौकी जाने भनेर भुन्टीले भन्दा पनि भूपेन्द्रले भने तिम्रै कारणले गर्दाखेरि यो सब घटनाहरू घटेको भन्ने आरोप तिमीमाथि लागेको छ अनि तिमी अब प्रहरी चौकी गइसकेपछि अनि त्यो केटासँग सँगै बसेर कुरा गरिसकेपछि कसले झुटो बोलिरहेको छ भन्ने कुरा थाहा हुन्छ, त्यही भएर तिमी जसरी पनि प्रहरी चौकी जानुपर्छ भनेर भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई प्रहरी चौकीतर्फ लिएर गएका छन्। यता प्रहरी चौकीतर्फ जाने बेलामा भुन्टीले अनेक कुराहरू सोच्न थाल्छिन्। श्रीमान अनि श्रीमती बीच कति धेरै फरक हुँदो रहेछ। जब दाजुभाइको झगडा परेको थियो अनि भीमले भूपेन्द्रलाई जेल हाल्ने कोसिस गरेका थिए तब मैले भने धेरै मेहनत गरेर अनि धेरै योजना बनाएर भूपेन्द्रलाई जेल हाल्नबाट बचाएको थिएँ भनेर भन्छिन्। तर अहिले भने भूपेन्द्रले ममाथि झुटो आरोप लाग्दा नै मलाई प्रहरी चौकीतर्फ लिएर गइरहेका छन् भनेर भुन्टी त्यहाँ धेरै निराश पर्छिन्। त्यस पछाडि भने प्रहरी चौकीतर्फ लग्दै गर्दा भुन्टीलाई बाउजूको फोन आउँछ। पूर्णिमाले भने भुन्टीकी आमा बिरामी परेको कुरा भन्छिन्। त्यस पछाडि भुन्टीले गाउँमा भएको आफ्नो बुवालाई फोन गरेर आफ्नी आमासँग कुराकानी पनि गर्छिन्। कुराकानी गर्दा आमाको दम बढेर आमा बिरामी भएको कुरा भुन्टीले थाहा पाउँछिन्। तर भुन्टीकी आमाको विषयमा भूमिकाले नराम्रो भनिसकेपछि भुन्टीले भीम र भूपेन्द्रकै अगाडि भूमिकाको गालामा एक झापड लगाइदिएकी थिइन्, जसले गर्दा भूमिकाको कानको जाली नै फुट्छ। त्यस पछाडि भने सबै कुरा शान्त भइसकेपछि भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई प्रहरी चौकीतिर जाउँ भनेर भन्छन्। तर भुन्टी भने प्रहरी चौकीतर्फ नगइकन थपक्क पछाडि फर्केर हिँड्न थाल्छिन्। साथीहरू, भुन्टी कहाँ गएकी होला त? तपाईहरूलाई के लाग्छ? अब कुरा गरौँ आज आउने भुन्टी सिरियलको नयाँ भागमा के हुन सक्छ भनेर। सायद आज आउने भुन्टी सिरियलको नयाँ भागमा हामीले भुन्टीमाथि लागेका सम्पूर्ण आरोपहरू झुटा हुन् भन्ने कुरा थाहा पाउन सक्छौँ। भुन्टीमाथि लागेका आरोपहरूका कारणले गर्दाखेरि अहिले भुन्टी समस्यामा फसेकी छिन्। त्यही भएर यी सम्पूर्ण आरोपहरू झुटा हुन् भन्ने कुरा भुन्टीले प्रमाणित गर्नै पर्छ। साथीहरू, हजुरलाई भुन्टी सिरियल कस्तो लाग्छ? भुन्टी सिरियल मन पर्छ भने तल रहेको खाली कमेन्ट सेक्सनमा भुन्टी भनेर कमेन्ट गर्नुहोला। अनि यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई पनि सब्सक्राइब गर्न सक्नुहुनेछ।